दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अपडेट। कोरोना भाइरस फ्रान्सबाट कतार हुँदै फर्किएकी नेपाली विद्यार्थीलाई सङ्क्रमण भएको पुष्टि भन्ने शीर्षकमा केशव कोइराला र सुरेन्द्र फुयाल बीबीसी न्युज नेपाली सोमबार 23 मार्चमा यो समाचार प्रकाशन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा एक व्यक्तिलाई कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भएको बताएको छ। उनी फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी एक 19 वर्षीय विद्यार्थी भएको जानकारी मन्त्रालयले सोमबार मध्याह्न आकस्मिक प्रेस सम्मेलन गरेर दिएको हो। मन्त्रालयले प्रेस सम्मेलन गर्नुभन्दा केही घण्टा अगाडि नै विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा नेपालमा 2 जना सङ्क्रमण भएको विवरण देखाएको थियो। केही साता अघि चीनको वुहानबाट फर्किएका एक नेपाली युवकलाई सङ्क्रमण भएको पुष्टि भएको थियो। अहिले उनी पूर्ण रूपमा स्वस्थ भइसकेको बताइएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म झन्डै 600 वटा नमुनाको परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। पीसीआर विधिबाट गरिएको परीक्षणमा तीमध्ये दुईवटामा कोरोना भाइरस भएको पुष्टि भएको हो। नाम र ठेगाना गोप्य राखिएकी ती कोभिड-19 की बिरामीको शुक्रराज सरुवा रोग नियन्त्रण अस्पताल टेकु काठमाडौँमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पत्रकारहरूलाई बताएका छन्। युरोपमा महामारी फैलिएपछि उनी फ्रान्सबाट कतार हुँदै चैत्र पहिलो साता त्रिभुवन विमानस्थल हुँदै नेपाल फर्किएको बताइएको छ। डाक्टर देवकोटाले भने, चैत्र 4 गते नेपाल आएपछि उहाँ घरमा क्वारेन्टिनमा लक्षणविहीन अवस्थामा घरैमा बस्नुहुन्थ्यो। हिजो परीक्षण गर्दा उहाँमा कोभिड-19 पोजिटिभ देखियो। उहाँसँग सम्पर्कमा आएका सबैलाई क्वारेन्टिनमा राखिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालका अनुसार ती बिरामी महिलाको अवस्था ठिक छ। उनको सम्पर्कमा आएका सबैलाई खोजेर क्वारेन्टिनमा राख्ने प्रयास भइरहेको र उनीसँगै विमानमा आएका अन्य यात्रीको पहिचान गर्ने प्रयास भइरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताए। आकस्मिक पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य मन्त्री र अन्य अधिकारीहरूले अहिलेको सङ्कटको घडीमा मानिसहरूलाई नआत्तिन र धैर्य राख्न अनुरोध गरेका छन्। उनीहरूले विदेशबाट नेपाल भित्रिएका सबै नेपालीहरूले 14 दिनसम्म अलग्गै बस्नु र कुनै शङ्का लागेमा स्वास्थ्य परीक्षण गराउन आग्रह गरेका छन्। मन्त्री ढकालले भने, विदेशबाट आएका सबै व्यक्ति घरमै अलग्गै क्वारेन्टिनमा बस्नुहोला। हामीले धैर्य गुमाउनु हुँदैन। सबैको उपचार सरकारले ध्यान केन्द्रित गराइरहेकै छ। मन्त्री ढकालका अनुसार कोभिड-19 परीक्षण गर्दा देशका सातैवटा प्रदेश प्रयोगशाला स्थापना गर्ने तयारीमा सङ्घीय सरकार जुटिसकेको छ। उनले भने, अब सबै प्रदेशमा अनिवार्य यस्तो सुविधाको व्यवस्था गर्ने तयारी हामीले थालिसकेका छौँ। आवश्यक औषधि र उपकरण खरिद गर्न आवश्यक खर्च जुटाउन कोष स्थापना भइसकेको छ। अहिले नेपालमा कोभिड-19 परीक्षणको लागि आवश्यक कतिवटा किट उपलब्ध छ त्यो प्रष्ट भइसकेको छैन। तर सबै प्रदेशमा यस्तो परीक्षण सुविधा विस्तार गर्न धेरै उपकरण र किट आवश्यक पर्ने देखिन्छ। मन्त्री ढकालका अनुसार पर्याप्त औषधि र उपकरण नेपाल भित्र्याउनका लागि मित्र राष्ट्रहरूसँग कूटनीतिक वार्ता जारी छ। उनले भने, आपूर्ति गर्नको लागि सडक मार्गको अतिरिक्त हाम्रा विमानहरू पनि तयार अवस्थामै छन्। विश्वमा कोभिड-19 को अवस्था यस्तो छ। नेपाली समय अनुसार दिउँसो 1 बजेसम्म 2,94,110 जनामा सङ्क्रमण भएको पुष्टि भएको छ। तीमध्ये 12,944 जनाको मृत्यु भएको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा देखाउँछ। चीनको वुहानबाट फैलिन थालेको कोरोना भाइरस सङ्क्रमणबाट सर्वाधिक मृत्यु इटाली र चीनमा भएको छ। त्यसपछि स्पेन र इरान, अमेरिकामा धेरै मानिसको ज्यान गुमेको छ। अहिले महामारीको केन्द्रबिन्दु युरोप बनेको छ भने बिस्तारै एसियामा पनि फैलिरहेको देखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO, त्यस्तै गरी नेपाल सरकार र स्वास्थ्य मन्त्रालय र विभिन्न किसिमका डाक्टरहरूको सरसल्लाह अनुसार तपाईँ पनि सुरक्षित रहनुहोस् र सुरक्षित अरूलाई पनि बनाउनुहोस् भन्ने कामनाको साथमा हामीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला।